गुड मर्निङ साथीहरू, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। बिहान भयो, म उठेको छु। अब तातो पानीहरू खाने, कतिको खानुहुन्छ तपाईहरु चाहिँ बिहान उठ्ने बित्तिकै तातो पानी? कसै कसैको चाहिँ बिहान उठ्ने बित्तिकै चिया खाने बानी पनि हुन्छ, तर चियाभन्दा पनि सुरुमा चाहिँ तातो पानी खाने बानी गर्नुहोला। त्यसले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरमा धेरै राम्रो हुन्छ हेल्थको लागि। जस्तै अब म चाहिँ यहाँ मैले गिलासमा यो तातो पानी आफ्नो लागि राखेको छु। यहाँ यो चाहिँ के हो त भन्दा यो ग्लासको म 3 ग्लास जति खान्छु। त्यसले चाहिँ मेरो हेल्थलाई एकदम राम्रो राम्रो गर्छ। अनि त्यसपछि बरु लेमन टी खायो, लेमन टीहरू खाँदा अनि भरोसा हुन्छ। बरु सुरुमा चाहिँ बिहान जहिले पनि उठ्ने बित्तिकै तातो पानी।
हँ?
फिल्मको नाम के अरे?
स्पाई के अरे?
भन्नु न।
स्पाइम्यान।
के अरे भन्नु त फिल्मको?
स्पाइमान, स्पाई के अरे बिर्सिहालेँ। मेरो काटो भन् त हँ?
भन्नु न, भन्नु न, तपाईँ भन्नु न।
भन्न त पहिले त। स्पाइम्यान,
स्पाइम्यान होइन, स्पाइडरम्यान।
स्पाइडरम्यान, स्पाइडरम्यान। ल,
भात पाको?
पाको।
के के पाको?
दाल पाको, भात पाको, निगुरो आलुको अचार, लट्टे साग भुटेको।
अनि किन यत्रो थोक पकाएको?
अब खानु मन लाग्यो, गर्मी छ, अचार नभए झर्दैन।
ए यत्रो गर्मीमा किन जे भरको पकाएको?
बनाएको।
दाल र सब्जी पकाउँदा भइहाल्थ्यो नि।
ए दाल भात मात्रै कहाँ रुच्छ, दाल भात रुच्दैन, अचार चाहिन्छ,
हो, जाँगर चल्छ नि।
चल्छ।
हाम्रो मम्मीलाई यसो भातहरू पकाउनको लागि गर्मीमा पनि यत्रो गर्मी छ, तर पनि दाल भात सब्जी अचार सबै बनाउनु भयो।
ए मैले उत्पन्नलाई हिजो पठाएर भने
म भएको भए त माम त पकाएर खानु होला, यस्तो गर्मी थियो। जाँगर चल्छ नि तपाईँको?
मलाई नि दिउँसो मात्रै गर्मी हुन्छ, जाँड नचलेर के गर्नु, खानै पर्छ। अब गर्नुपर्छ आफूले। छोरी हुँदा पो छोरीले गर्छे भन्ने, छोरी हुँदा पनि गरिनँ, छोरी नहुँदा पनि आफैले। अहिले छोरी भएर गरेको झन् बानी बिग्रिन्थ्यो, ए उत्पन्न हुँदा गर्थे, उत्पन्नले गर्थे भन्ने। अब उत्पन्न हुँदा पनि गरिनँ, उत्पन्न नहुँदा पनि आफैले गर्नुपर्छ।
त्यसले काम गर्दिन थियो र?
अनि कहाँ भात पकाउँथ्यो त?
पकाउँदिन थिए?
अब कहिले काहीँ बिमारी हुँदा।
हो। ए मलाई नि
मलाई अर्थको लाउनु, म भात पकाउँदिनँ भन्थेँ।
अल्बर्ट आइन्स्टाइनको बारेमा के आउँछ?
अस्ति भनिसकेँ त भाइ, त्यही नदोहोऱ्यान, छोडिदे।
के आउँछ त? बिर्सिनु भयो होला।
अब त दुईवटा भिडियो छ।
त्यही पनि भन्नु न, कतिको थाहा रहेछ ल भन्नु त। यो नयाँ भिडियो हो, ल भन्नु।
अल्बर्ट आइन्स्टाइन अब जन्मिँदाखेरि अब सानैमा बोल्दैन थिए, टाउको ठुलो थियो, डक्टरले कुटेर रुवायो। अल्बर्ट आइन्स्टाइन सानैमा जन्मिँदाखेरि टाउको ठुलो थियो, रुएन, डक्टरले कुटेर रुवायो। अनि अब यो बोल्दैन होला भन्थे बाबुआमा, बाबुआमा बोल्दैन थिए, दिदीबहिनी बोल्दैन थिए, सबैजना बोल्दैन, यो लाटो हुन्छ। काम गर्ने घरकी नोकर्नीले लोसे भन्थे। अब के अरे 5 वर्षको उमेरमा बुवाले ट्युसन पढाउन सर राखिदिएको छ, सर आउनुभएको थियो पढाउनलाई उसलाई, खोइ के गरे सरले, अनि अल्बर्ट आइन्स्टाइनले चाहिँ कुर्सी उठाएर पट्किदिए। अनि त्यहाँदेखि सर आउन पनि छोडे। अनि एकान्त अनि एक दिन चाहिँ बिरामी भएर सुतेका थिए। अनि बुवाले ज्यामिति बक्स कम्पास ल्याइदिनु भएछ बुवाले किनेर। ज्वरो आएर सुतेका थिए, थरर कामे, त्यो थरर कामेको देख्दा बुवा पनि छक्क परे।
साथीहरू, यो घर छेउछाउमा चाहिँ नि घर बनेपछि यस्तो झर्को लाग्दो रहेछ। त्यो ड्रिलको आवाज दिनभरि आज बजेर यस्तो तनाव हुँदो रहेछ झर्को के, इरिटेटिङ साउन्ड एकदम इरिटेट हुने खालको साउन्ड आउँछ कि यस्तो हुँदाखेरि। खानामा चाहिँ आज सादासुदी नै छ, माम छ, लट्टेको साग, दाल, निगुरो आलुको अचार, खुर्सानी आउँछ, दही चाहिँ छ, म खान्न, रुङ्गा लागेको छ। आजको खाना यस्तो छ साथीहरू, हेर्नु। गर्मी भएर पुरै आफूलाई यहाँ बस्नु त यति गाह्रो भइरहेको छ।
तर भगवान् तर्फ उनका छैन भनेर उसले के गर्न हासिल गर्दछ।
यहाँ मम्मी किताब पढेर बसिराख्नु भएको छ। हेर्नु यहाँ मान्नुपर्छ कि पढ्नमा चाहिँ यति यति पढ्न चाहिँ पढ्नुहुन्छ दिनभरि, पुरै दिनभरि किताब लिनुभयो भने पनि पढ्नुहुन्छ कि पढ्नमा चाहिँ यति मन लाउनुहुन्छ।
उसको जीवन लाभान्वित हुन्छ। जुन व्यक्ति भगवान् श्रीकृष्णतर्फ
सबसे पहला कस्टमर मेरी दुकान पे आएगा। देखना, सबसे पहला मेरे कस्टमर दुकान पे आएगा। एक मिनट खोल के बैठा हूँ, कस्टमर तो आ सकता है। वाह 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 भाई, तेरा पुराने ताले जैसा मुंह, उसका मतलब सबसे पहला कस्टमर मेरी दुकान पे आएगा। देखना, सबसे पहला मेरे कस्टमर दुकान पे आएगा। एक मिनट खोल के बैठा हूँ, कस्टमर तो आ सकता है। वाह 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 भाई, तेरा पुराने ताले जैसा मुंह, उसका मतलब
चाहिँ खाजा हुँदैछ साथीहरू।
कराए भोक लाग्छ, ठुलो दाग छ, एक प्याकेट बिस्कुटले हुँदैन, 10 रुपियाँ
रोटी खानुपर्छ क्या, बिस्कुट खानु हुँदैन, जङ्क फुड खानु हुँदैन क्या, बरु रोटी बनाउने अरू अरू खाने।
गर्मी छ नि, गर्मीमा रोटी
कुलरमा बसेर गर्मी छ भन्नुहुन्छ
तर नुहाए जस्तै हुन्छ पसिनाले, तर नुहाए जस्तै हुन्छ।
हो?
मलाई देखिहाल्यो पसिना आउँछ, उही बेलुका पकाएर।
आज चाहिँ जिममा पुरा गर्मी भइरहेको छ, वर्कआउट गर्दा गर्दा यस्तो गर्मी छ आज। आज चाहिँ जिममा पुरा गर्मी भइरहेको छ, वर्कआउट गर्दा गर्दा यस्तो गर्मी छ आज। गाइस आज पानी पर्न थाल्यो। वाउ, यस्तो दामी मौसम। ल हेर्नु यहीँ कस्तो दामी मौसम भयो भने नि, खासमा यही मौसम चाहिएको थियो के। यति पर्खेको यो मौसम कहिले आउँछ कहिले आउँछ भनेर फाइनली आज दिनभरिको गर्मीलाई यो पानी परेर पानीले कम गरिदिएको छ। मलाई धेरै खुसी लागिरहेको छ साथीहरू। हेर्नु यहाँ
मान्छे त छैन।
छाता लिएर आएको अरे उज्जवलले, पानी रोकिसक्यो अनि म जिमबाट फर्किँदैछु।
अनि अर्को छाता छ त पर
उज्जवल छाता लिएर आएको अरे लिनको लागि।
झन् ल्याइदिएको सम्झेर सम्झेर झन् ल्याइदिएको।
तँलाई कसैले नहराइकन लिएर आउँछ आफैले?
जा कि जा, जा कि जा भनेर
कसले?
जा जा त्यहाँ जा, बिरामी छ, छाता लिएर गइहाल भनेर।
अब आफ्नो मर्जीले त आउँदैनस्।
होइन, अनि भन्दा भन्दा अनि आइहाल्यो।
ए राइस अरे आज
हेलो, आज म स्पाइडरको चाहिँ स्पाइडरम्यान सबैजना जान्नु होला, एकदम खतरा छ।
मम्मीले तँलाई भाटा हान्नुहुन्छ आज, फोन गरिनस् तैँले उठाइनस् अरे। अब
म फिल्म हेर्न त्यही भएर म बिजी थिएँ।
ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
जैसा भी हुनुहुन्छ स्पाइडरम्यान हेर्नु होला, एकदमै खतरा।
ज्वाइँ साहब के छ खबर?
हजुर, एकदम ठिक छ।
तपाईँको त अब भिडियो आउँछ त युट्युबमा भरे।
मेरो पनि भिडियो आउँछ। म त खाँदै पो छु त हौ।
ए ल, एक्लै एक्लै खानु अब ठिकै छ। अब
खाँदै पो छु।
तपाईँ त
कस्तो मिठो कोपी, माम अनि दाल अनि काँक्रा प्याज।
ए ल, यो मेरो आजको यो भिडियोमा कति भ्युज आउँछ भन् त?
1 करोड।
बा, 1 करोड अलिक लिमिटको कुरा गर्न।
किन कुरा म गर्दिनँ, म गरेपछि हाई गर्दै गर्दिनँ मेरो लागि।
ल ल गाइजहरू, 1 करोड भन्दैछ, 1 करोड होइन, मलाई 1K views आयो भने भइहाल्छ। देखाइ देखाइ खाइरहेकी छ यसले, यसलाई पनि म देखाएर भरे खान्छु अब।
मलाई त ठिक्कको यति कुरा गर्न आउँदैन कि गरेपछि माथि गर्ने कि चुप्प लाग्ने।
ल, एटिट्युड त तिम्रो पनि धेरै रहेछ बहिनी।
बाई बाई। मेरो च्यानलको नाम हो लाइफ विथ सुस्मिता, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला।
ल ल साथीहरू, आजको खाना चाहिँ रोटी र सब्जी छ। अचार चाहिँ फ्रिजमा मम्मीले राख्नुभएको छ, चिसो छ होइन, त्यो चाहिँ म खान्न। आजको सब्जी भनेको चाहिँ घिरौलाको सब्जी, आलु, घिरौला आलु अनि रोटी छ, अनि दही पनि छ, दही चाहिँ म खान्न। आजको खाना यस्तो छ, सादासुदी छ, नर्मल छ। ल त साथीहरू, आजको भ्लग यस्तै भयो। पानी परेर रुघा लागेर आज त्यस्तो राम्रोसँग पनि भिडियोहरू बनाउन सकिनँ। र मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि अर्को भ्लगमा भेटौँला। हस् त, बाई बाई।